भाद्र 23 र 24 को जेन्जी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका महावीर पुन राजनीतिमा नलाग्ने, दल नखोल्ने र चुनाव नलड्ने सार्वजनिक अभिव्यक्ति दिइरहन्थे। उनी भन्थे, कसैले टिपेर ल्यायो भने फेरि मन्त्री हुने, नभए नहुने, चुनाव नलड्ने, पार्टी पनि नखोल्ने, पुराना नयाँ कुनै पार्टीमा प्रवेश पनि गर्दिन। तर आफ्नै वचन तोड्दै सबैलाई आश्चर्यमा पार्दै एकाएक फागुन 21 को प्रतिनिधि सभा चुनावमा महावीर आफ्नो गृह जिल्ला म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिन पुगे। धेरैलाई उनको यो निर्णय सरप्राइज लाग्यो, तर उनले प्रधानमन्त्री कार्कीसहित अरू मन्त्रीहरूलाई पहिलेबाटै चेतावनी दिइरहेका थिए। उनको स्पष्ट बटम लाइन थियो, आफ्नो प्रस्ताव स्वीकृत हुनु पर्यो, नत्र शिक्षा मन्त्रीबाट राजीनामा दिन बाध्य हुन्छु। खासमा शिक्षा क्षेत्रकै पुनर्संरचना गर्न आफ्नो प्रस्ताव कार्यान्वयन अनिवार्य रहेको तर्क पुनले गरेका थिए। विश्वविद्यालयहरूको कुलपतिबाट प्रधानमन्त्री हट्नुपर्ने, मन्त्रालय फुटाएर विज्ञान तथा प्रविधि मन्त्रालय अलग गर्नुपर्ने र शिक्षा नियमावली संशोधनको प्रस्ताव पुनले अगाडि बढाएका थिए। प्रधानमन्त्री नै कुलपति हुने प्रणालीले विश्वविद्यालयहरूमा समस्या आएकाले राष्ट्रपति संरक्षक रहने गरी अध्यादेश तयार पारिएको थियो। 2081 को माघ 1 मा मात्र उक्त अध्यादेश प्रधानमन्त्री कार्यालय पठाइएको थियो। तर महावीर मन्त्री बन्दादेखि नै विज्ञान तथा प्रविधि मन्त्रालय अलग बनाउन वकालत गर्न थाले। त्यसपछि विद्यालयहरूको व्यवस्थापनलाई सुधार्न भनेर शिक्षा नियमावली संशोधनको प्रस्ताव तयार पारियो। तर उनका तिनै प्रस्ताव अगाडि नबढेपछि पुनले चुनाव लड्ने मनसाय बनाए। किन राजनीतिमा आए भनेर धेरैले सोध्छन्। म राजनीतिमा आएको होइन र राजनीति गर्न आएको होइन, काम गर्न आएको हुँ। म राजनैतिक व्यक्ति होइन, सिंहदरबारको कुर्सीमा बसेर काम नहुने देखेर यता लागे, उनले चुनावी प्रचारको बेला भनेका थिए। मन्त्री हुँदा महावीरले शिक्षा क्षेत्रमा सुधारको पहल गरेका थिए। तर चुनावी सरकारले दीर्घकालीन प्रकृतिको नीति लागू गर्न र सोही अनुसार निर्णय लिन सक्ने अवस्था भएन। त्यसमाथि निर्वाचन आचार संहिताले केही काम गर्न नदिने भएपछि चुनावमा आउने निर्णय गरेको बताउँथे। उनले शिक्षा मन्त्री बनेसँगै विद्यालय तहदेखि विश्वविद्यालय तह र व्यावसायिक शिक्षा सुधार गर्न के गर्न सकिन्छ भनेर विज्ञहरूसँग सल्लाह लिए। विज्ञहरूले ऐन कानुन सुधार गर्न सुझाव दिए अनुसार काम गरे। शिक्षा नियमावली पास गराउन अन्तिमसम्म लड्ने बताएका थिए, तर सकेनन्। शिक्षा, विज्ञान र प्रविधि क्षेत्रमा केही सुधार ल्याउन चाहन्थे। पहिलो प्रयास नै विश्वविद्यालयबाट गर्न थाले। छलफलमा भोलिदेखि कुनै अध्यादेश नियमावली ल्याउन पाइँदैन भनियो। त्यसो भए कहिलेसम्म मिल्छ त भनेर सोधे। निर्वाचन भएपछि पाउनुहुन्छ, त्यो पनि अर्को सरकार बनेपछि भनेर निर्वाचन आयोगका पदाधिकारीले भने। मलाई सिंहदरबारको कुर्सीमा बसिरहन मन लागेन। आचार संहिताले काम गर्न रोक्यो। काम नहुने भएपछि सहसचिव र सचिवले ल्याएको फाइलमा सही गर्ने काम मात्र गर्न सकिन्थ्यो। त्यसैले सांसदमा लड्ने निर्णय गरे, उनले भने। नभन्दै म्याग्दीबाट भारी मतान्तरले निर्वाचित पनि भए। निर्वाचनको सुरुवाती परिणाम आउन थालेपछि नै महावीर पुनले विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्धन मन्त्रालय गठन गर्न माग गरेका थिए। युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न र उनीहरूलाई उद्यमी बनाउन शक्तिशाली नवप्रवर्धन मन्त्रालय चाहिने उनको तर्क थियो। प्रतिभाशाली युवाहरूलाई विदेश पलायन हुनबाट रोकेर उनीहरूलाई उद्यमी बनाई नेपालको अर्थतन्त्रको विकास गर्न एकदमै शक्तिशाली विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। अनि अनुसन्धान, नवप्रवर्तन तथा आविष्कारका लागि कुल गार्हस्थ उत्पादनको 1% रकम बजेटमा छुट्याउनै पर्छ। यसो गरेन भने देश उँभो लाग्दैन, उनले भने। तर 182 सिटको प्रचण्ड बहुमत ल्याएर गठित बालेन्द्र शाह नेतृत्वको रासोपा सरकारले चैत्र 13 मा मन्त्री परिषद गठन गर्दै गर्दा महावीरको माग पूरा भएन। हुने परिस्थिति पनि थिएन। तर लामै समयपछि भए पनि सरकारले विज्ञान, प्रविधि र नवप्रवर्धन क्षेत्रलाई केन्द्रमा राखेर नयाँ मन्त्रालय गठन गर्यो। मन्त्री परिषदद्वारै गत वैशाख 30 मा निर्णय भई राजपत्रमा प्रकाशित नेपाल सरकार कार्यविभाजन नियमावली 2083 अनुसार विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय औपचारिक रूपमा गठन गरियो। बालेन्द्र सरकारले विज्ञान तथा प्रविधि क्षेत्रलाई छुट्टै मन्त्रालयतर्फ अघि बढाउने निर्णयलाई राज्यको दीर्घकालीन विकास रणनीतिसँग जोडेर हेरिएको छ। हाल उक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र आफैले नै सम्हालेका छन्।
यस्तोमा स्वतन्त्र रूपमा चुनाव जितेका प्रधानमन्त्री बालेन्द्र निकट अनि त्यसमा पनि रासोपाकै समर्थनमा चुनाव जितेका कारण अहिले महावीरलाई विज्ञान तथा नवप्रवर्धन मन्त्री बनाउनु पर्ने उनका समर्थकहरूले माग गर्न थालेका छन्। हुन पनि चुनाव अघि कुनै पार्टी प्रवेश नगरे पनि कसैले उठाएर लगेर मन्त्री बनाए भने बन्छु भनेका महावीर नयाँ मन्त्रालयको जिम्मेवारी सम्हाल्न तयार नै रहेको बुझिन्छ। त्यसमा पनि उनले शिक्षा तथा विज्ञान क्षेत्रमा अनुभव हासिल गरेकै छन्। यसअघि छोटो समयका लागि शिक्षा मन्त्री हुँदा पनि उनले विद्यालय तहमा कम्प्युटर शिक्षा पढाउने, त्यसका लागि दरबन्दी थप गर्ने, क्यान्सरको उपचार नेपालमा नै उत्पादन सुरु गराउने लगायतका काम उनले सुरु गर्न खोजेका थिए। सुरु गरेको कुनै पनि काम अघि बढेन, किनकि त्यो चुनावी सरकार थियो। यसका बावजुद पनि विश्वविद्यालयहरूमा कुलपति प्रधानमन्त्री रहँदा राजनीतिक हस्तक्षेप बढेको भन्दै यो व्यवस्था हटाउनु पर्नेमा जोड दिए। विज्ञान र आविष्कारका क्षेत्रमा महावीर पुनको नाम अग्रस्थानमा छन्। महावीर पुन वैज्ञानिक क्षेत्रमा परिचित नाम हो। नेपालमै केही गर्छु भन्ने युवा वैज्ञानिकलाई उनले साथ दिने गर्छन्। युवाकै लागि भनेर उनले त्रिभुवन विश्वविद्यालय कृतिपुरको परिसरमा आविष्कार केन्द्र स्थापना गरे। बच्चालाई न्यानो बनाउने बेबी वार्मर, फूल फुल्ने ठाउँहरूमा मौरीलाई ओसार्न ट्रली निर्माण पनि पुनको आविष्कार केन्द्रबाट भएको छ। उद्योग, बैंक र अस्पतालका लागि सर्भिस रोबोट, फलफुल सुकाउने सोलर ड्रायर, गाडी धुने मेसिन, सेलरोटी पकाउने मेसिन, फोहोर सङ्कलन गर्ने मेसिन, बाँदर धपाउने मेसिन पनि उनले आविष्कार केन्द्रबाट अगाडि बढाइएको योजनाहरू हुन्। कोरोना कालका PPE, face shield, isolation hood, nursing robot, swab collection box, कोरोनाबाट मृतकको शव राख्ने बाकस पनि उनको केन्द्रले बनाएको थियो। नेपालका ग्रामीण भेगमा ताररहित इन्टरनेट सेवा पुर्याएका पुनले सन् 2007 सालमा एसियाको नोबेल पुरस्कारको रूपमा चिनिने म्यागासेस पुरस्कार पाए। सन् 2014 इन्टरनेट सोसाइटीले पनि जोनाथन बी पोस्टल अवार्ड पुनलाई दियो। महावीरका कारण ग्रामीण बस्तीका मानिसले स्वास्थ्य उपचार, पढाई, संचार लगायतका सुविधा उपयोग गर्न पाए। म्याग्दीमा उनले आफ्नै खर्चमा इन्टरनेट सेवा पुर्याएका थिए। तारविहीन इन्टरनेटको सुरुवात गरे। यी कारणहरू पनि समर्थकले उनलाई विज्ञान तथा नवप्रवर्धन मन्त्रीका रूपमा हेर्न चाहेका छन्। नवगठित यो मन्त्रालयलाई विज्ञान, प्रविधि तथा नवप्रवर्धनसँग सम्बन्धित नीति, कानून तथा मापदण्ड निर्माण गर्ने अधिकार दिइएको छ। वैज्ञानिक अनुसन्धान, अन्तरिक्ष विज्ञान तथा खगोल विज्ञान सम्बन्धी अध्ययन र अनुसन्धानको जिम्मेवारी पनि यही मन्त्रालय अन्तर्गत रहने व्यवस्था छ। विज्ञान र प्रविधिको खोज, अनुसन्धान, आविष्कार, प्रवर्धन तथा विकासलाई संस्थागत बनाउने उद्देश्यसहित मन्त्रालय गठन गरेको बताइन्छ। जसअनुसार मन्त्रालयले विज्ञान तथा प्रविधि सम्बन्धी तथ्याङ्क सङ्कलन, प्रशोधन, सर्वेक्षण तथा मापदण्ड निर्धारणको काम गर्नेछ। पारमाणविक प्रविधि र रेडियोधर्मी पदार्थको गुणस्तर तथा उपयोग सम्बन्धी तथ्याङ्क प्रणाली स्थापना, व्यवस्थापन र नियमनको जिम्मेवारी यही मन्त्रालयको हो। जैविक तथा पारमाणविक प्रविधिको उपयोग, प्रवर्धन, नियन्त्रण र नियमनको काम समेत यही मन्त्रालयले हेर्नेछ। मन्त्रालयहरूको संख्या 22बाट घटाएर 18 पुर्याएर विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्रालय छुट्टै गठन गरेपछि सांसद महावीर पुनले सरकारको प्रशंसा गरेका छन्। आफ्नो लामो समयदेखिको माग पूरा भएकोमा खुसी व्यक्त गर्दै सरकारलाई धन्यवाद दिए। उनले नेपाल आर्थिक रूपमा गरिब हुनुको मुख्य कारण पृथ्वीनारायण शाहको पालादेखि नै कुनै पनि शासक वा सरकारले विज्ञान, प्रविधि र नवप्रवर्धनलाई प्राथमिकता नदिनु रहेको तर्क गरेका थिए। नभन्दै उनको माग बमोजिम गठित मन्त्रालयले अब ओजोन तह अध्ययन, सौर्य विकिरण मापन तथा सूचना प्रवाह, वैज्ञानिक उपकरणको क्यालिब्रेसन र प्रमाणीकरण, रासायनिक पदार्थको उपयोग तथा नियमन सम्बन्धी काम गर्नेछ। मन्त्रालयले पारमाणविक पदार्थ तथा बेवारिसे स्रोतहरूको खोज, पुनर्लाभ र व्यवस्थापन गर्नेछ भने आणविक ऊर्जा सम्बन्धी नीति, कानून, मापदण्ड, कार्यान्वयन र नियमनको जिम्मेवारी पनि पाउनेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय विधि विज्ञान प्रतिष्ठान, प्लानेटेरियम, वेधशाला तथा विज्ञान संग्रहालय सम्बन्धी विषयहरू अब यही मन्त्रालय अन्तर्गत रहनेछन्। नवप्रवर्धन, प्रविधि विकास र औद्योगिक आधुनिकीकरणलाई समेत मन्त्रालयको प्रमुख प्राथमिकतामा राखिएको छ। वस्तु तथा सेवा, प्रक्रिया, प्रविधि तथा डिजाइनको सुधार र प्रयोगदेखि उद्योग तथा व्यवसाय क्षेत्रमा इन्डस्ट्री 4.0 र इन्डस्ट्री 5.0 जस्ता नवीनतम अवधारणाको अध्ययन, अनुसन्धान तथा उपयोगको जिम्मेवारी मन्त्रालयलाई दिइएको छ। महावीर पुनले भने सरकारको यो निर्णयलाई स्वागतसँगै उक्त मन्त्रालयको नाममा अनुसन्धान शब्द थप गर्न सुझाव दिएका छन्। पुनले नीति तथा कार्यक्रममा अनुसन्धान र विकासका लागि पर्याप्त बजेटको सुनिश्चितता हुनुपर्नेमा जोड दिए। प्रस्तावित मन्त्रालयको नाम विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्धन मन्त्रालय राख्नुपर्ने भन्दै अनुसन्धान बिनाको प्रविधि र विकास अधुरो हुने बताएका छन्। मन्त्रालय गठन भए पनि पर्याप्त बजेट अभावमा प्रभावकारी काम हुन नसक्ने भन्दै पुनले कुल पुँजीगत खर्चको कम्तीमा 1% बजेट अनुसन्धान र विकासका लागि अनिवार्य विनियोजन गरिनुपर्ने अडान दोहोर्याए। नेपालको सन्दर्भमा जीडीपीको 1% लगानी तत्काल सम्भव नभए पनि पुँजीगत खर्चको 1%बाट सुरुवात गर्न सकिने उनको तर्क छ। अहिले प्रधानमन्त्री बालेन्द्रसँग रक्षा, गृह सहित विज्ञान तथा प्रवर्धन मन्त्रालयको जिम्मेवारी छ।